गुड मर्निङ गाइस। आज चाहिँ के भयो भन्दाखेरि म चाहिँ सुतिरहेको थिएँ, अचानक फोन आयो, ओ बाहिर जानुपर्छ भनेर। सो हतार हतार रेडी भयो, त्यति बेला मैले भिडियो गर्नु पाइनँ। अहिले म गाडीमा चढिसकेको छु। सो कहाँ जाँदैछ त्यो पनि मलाई याद छैन, कुन चाहिँ जग्गा पुग्छु है। अनि आज म घरबाट निस्केको, अब आज त्यहाँ कुन चाहिँ जग्गामा हुन्छ त्यहाँ गएर बसेर भोलि बेलुकाको मेरो बस छ हो। सो भोलि बेलुका चाहिँ म दाजुको बिहाको लागि निस्किन्छु। आज कहाँसम्म पुगिन्छौँ जाउँ सँगसँगै, भिडियो एकदम स्किप नगरिकन हेर्नु होला है। आज चाहिँ मिलन मोड बिहिबार चाहिँ यहाँनिर उयो गर्छ है, लकडाउनको पालन गर्छ यहाँनिर। सो सबै दोकान बन्द छ आज। सो गाइस, म चाहिँ जहिले पनि के हो बेलुका हुन्छ नि 5हरू बजी चाहिँ त्यहाँ घरदेखि चाहिँ हिँड्दै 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 आउँछु हो। यहाँनिर चाहिँ यो स्टल देख्नुभयो होला, यो चाहिँ चपको दोकान हो। यहाँ आएर चप खान्थेँ। यहाँ चिया दोकान छ, यहाँ आएर चिया खान्छु है। सो यो बाटो चाहिँ गुल्मा, अब सिलगढीको चलेको नाम पिकनिक स्पोट भन्छ नि, सिलगढी सबै खनिन्छ आइतबार चाहिँ त्यो जग्गामा। सो आज हामी चाहिँ चम्पासरीबाट होइन यता सर्टकट जाँदैछौँ है, नयाँ बाटोबाट जानुपर्छ, अनुभव गर्नुहुन्छ अरे कस्तो छ बाटो भनेर, त्यही भएर चाहिँ यो बाटो निस्किँदैछौँ अहिले। स्पोट हो, यहाँबाट चाहिँ सर्टकट सालुगढा पुग्छौँ हामी भित्रभित्रै। सो भित्रभित्र नै जाँदैछौँ, बाटो एकदमै खराब छ, धुलै धुलो छ, त्यसैले अब ग्लास पनि लाउनुपर्छ। गरम त भइरहेको छ, म किनभने हिँड्दै आएको घरबाट आधी बाटोसम्म सामान बोकेर, गाडी ढिलो गरिदियो हो, त्यसैले गर्दाखेरि चाहिँ अहिले जाँदैछु अब यो बाटो। यहाँ चाहिँ तामाङ गुम्बा भन्छ यो, के अरे यो सालुगढाको। सो सर्टकट हामी आइपुगेका छौँ यहाँ। ऊ पर तपाईँहरूले देख्न सक्नुहुँदैछ है खोला है, त्यहाँ अघि पानी थिएन कहीँ पनि, यहाँ चाहिँ मेन मकसद चाहिँ यहाँ छ है। पानीमा गाडी चाहिँ नफसियोस्, पानी माथि माथि कुद्दैछ, कुद्नु चाहिँ, तर फसिँदैन होला यति पानीमा त। सो गाइस, अब के भन्नु, अगाडि अगाडि भेटौँ है। चक्लेट डे थियो है, चक्लेट कसले पनि दिएन मलाई, मैले आफै किनेर ल्याएको यो, अनि आफै खान्छु एक्लै, प्लास्टिक पनि कसले नदेख्ने जग्गामा लुकाइकन राखिदिन्छु। सर्टकट भनेर आएको थिएँ, यहाँ बिहाले गर्दाखेरि जाम लाग्यो हो, फर्किराखेको छौँ। यहाँ चाहिँ बिहा रहेछ है। हामी चाहिँ सर्टकट है बेङ्गाल सफारी आइपुगेका छौँ। यस्तो छ, बिस्तारै जाउँ न बिस्तारै। बेङ्गाल सफारी बिहा हुँदैछ त्यहाँ, पुरा गाडीहरू जाँदैछ, सिक्किमको गाडीहरू पनि जन्ती, यिनीहरू पनि जन्ती होला, सब जन्तीहरू बसिरहेको छ। ब्याकग्राउन्ड म्युजिक तपाईँहरूले सुन्नुहुँदै होला, जहिले पनि त्यस्तै हुन्छ मेरो चाहिँ भिडियोमा है, काहीँ न काहीँबाट अलिकति भए पनि ब्याकग्राउन्ड साउन्ड चाहिँ आइरहेकै हुन्छ, तपाईँहरूले देख्नु सुन्नु सक्नुहुन्छ होला, कतिले अनुभव गर्नुभएको छ होला है। म त पुच्का पो खानु मन पर्छ।
त्यस्तो सिरियसली कसले पनि त्यो ध्यान लगाएर हेर्दैन।
गाइस, तपाईँहरूले सुन्नुहुँदै होला है, त्यस्तो ध्यान लगाएर कसले सुन्दैन अरे।
त्यो ब्याकग्राउन्ड म्युजिक आउँछ कि आउँदैन कि भनेर
अहिले चाहिँ हामी अब यो सेवक रोड आइपुग्यो है। कति दिन महिना बादमा म यो बाटो हिँड्दैछु।
वर्ष बादमा
ब्याकग्राउन्ड म्युजिक सुन्नुहुँदैछ,
2 वर्ष बादमा हिँड्दैछ, त्यही गर्दा बोलेको बोलेकै छ,
सुन्नुहुँदै होला गाइस है।
बल्ल बल्ल यो बाटो हिँड्न पाएको।
यो चाहिँ सेवक रोड रेलवे गेटको छेउको दोकान हो।
चाल्सामा यहाँ चाहिँ खाना दामी पाउँछ यहाँ नानाकोमा हो। त्यहीँनिर आएको छौँ। अब हामीले चाहिँ दुईवटा पर्क राइस अर्डर गऱ्यौँ हो। काम गरेर खानुपर्छ है, काम ठगेर खानु हुँदैन, यसरी काम गर्नुपर्छ है। खानामा चाहिँ आलु साग, बैगुन, आलु साग, अचार, प्याज, खोर्सानी,
प्याज, खोर्सानी।
मुला इस्कुस रहेछ यो हो। अब मासु पर्खिरहेको छु। ओ मासु फाइनली आइसक्यो, अब चाहिँ खाउँ है त। खानापिना भइसक्यो, ड्याम्मै भयो, शान्ति पनि भयो, किनभने म बिहान केही नखाइकन ओछ्यानबाट उठ्ने बित्तिकै लुगासुगा प्याक गरेर हिँडेको थिएँ। अब खाइसक्यो। अब चाहिँ यो बाटो त मैले तपाईँहरूलाई पहिला पनि देखाइसकेको छु। सो अहिले माथि गएर, माथि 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 गएर भेटौँ है। बाटोमा के भएछ यार, बस बिग्रेछ बाटोमा, बस बिग्रेछ, 10 रुपियाँ 10 रुपियाँ भन्दै झगडा पर्दैछ यार। जग्गा पाबो न। अहिले चाहिँ हामी हाँसीमाडा आइपुग्यौँ, जाँदैछौँ हाँसीमाडाबाट अगाडि। हेयरकट पनि गर्नुपर्ने। म चाहिँ गाइस बाटोमा सुती पठाएछु हो। सो आजको लागि चाहिँ भिडियो यहीँ नै एन्ड गर्दैछु। सो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। त्यसरी नै फेरि नेक्स्ट भिडियोमा भेटौँ है। तबसम्मको लागि बाई।